सानो कुरा धेरै कष्टका साथ खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्ने अभियानमा लाग्नु पर्यो। यो अभियानमा लागिरहँदा धेरै धेरै मानिसहरूसँग हामीले रातो पिरो अनुहार लगाउनु पर्यो। असाध्यै सानो काम गर्न पनि नेपालमा सजिलो छैन। हामीले त्यही अनुभूति गर्यौं। नगरको मेयरसँग धेरै जनताहरू रिसाउनुभयो। म यहाँहरूसँगलाई यो अवगत गराउन चाहन्छु भने मेरै वडा अध्यक्षहरू पनि रिसाउनुभयो, नगर सभासदहरू पनि रिसाउनुभयो, शिक्षकहरू पनि रिसाउनुभयो, सबै रिसाउनुभयो, रातो पिरो अनुहार लाउनुभयो। किन? हामीले कम्तीमा बाहिर दिशा नगरिदिनुहोस्, एउटा शौचालय निर्माण गरिदिनुहोस्, हामीले भनेको यति हो। सक्नुहुन्न, यहाँलाई के सहयोग गर्नुपर्छ हामी त्यो पनि दिन तयार छौँ, त्यो कुराहरू पनि राख्यौँ। काम गर्दा कसैसँग हाम्रो व्यक्तिगत रिसिभी छैन। जवाफदेही र जिम्मेवारीपूर्ण काम गर्दाखेरि कहिलेकाहीँ तितो मिठो पनि हुनु पर्दो रहेछ, हुँदो रहेछ। तिनै दुःखका अनुभूति सहित हामी यहाँ आइपुगेका छौँ। एकजना मेरा परम मित्रले चाहिँ यहाँ क्वेसन उठाउनु भएको छ मलाई, उहाँलाई बस्ने धैर्यता छैन, क्वेसन उठाएर हिँड्नुभयो, कसरी खुल्ला दिशा मुक्त घोषणा भयो, म पत्रकारहरू लिएर जान्छु, सब यहाँका अतिथिहरूलाई लिएर जान्छु, सुमोमा लिएर जान्छु, देखाउँछु भनेर हिँड्नु भएको थियो। हामी पूर्ण मुक्त भइसकेका छैनौँ। हामीले खुल्ला दिशा बस्ने बानीलाई टोयलेट नहुनेहरूलाई टोयलेट बनाउनका निम्ति प्रेरित गरेका छौँ, टोयलेट बनाउन लगाएका छौँ, बाहिर नजानका निम्ति प्रेरित गरेका छौँ। अझै पनि भूकम्पका घरहरू बचिएका छन्, हाम्रा नगरवासीहरूका अझै पनि टोयलेटहरू पूर्ण बन्दिलो टोयलेट बनेको छैन। खाल्टो खन्नुहोस्, प्यान गाड्नुहोस्, बार लगाउनुहोस्, छोप्नुहोस्, त्यसलाई चाहिँ सुरक्षित गर्नुहोस्। यो मात्र अभियान हो हाम्रो। यो अभियान चलाउन पनि धेरै गाह्रो हो, तर पनि हामीले मन्थली नगरपालिकालाई त्यो अभियानमा समावेश गर्छौँ। यो अभियान चलाइरहँदाखेरि मैले वृद्ध भत्ता दिन्न, सिफारिस दिन्न, कुनै काम पनि गर्दिन र भूकम्पको पैसा दोस्रो किस्ता पनि सिफारिस गर्न सक्दैनौँ भनेर हामीले भन्नुपर्ने अवस्था आयो। त्यसैले जति पनि सङ्घ संस्थाहरू, नेपाल रेड क्रस, तामाकोशी, सबल, पहाडी समाज, सृजनशील समाज, जति पनि मन्थली नगरपालिकामा खुल्ला दिशा मुक्त क्षेत्र घोषणा गर्न धेरै मानिसहरूले परिश्रम गर्नुभएको छ, धेरै मानिसहरूले परिश्रम खर्च गर्नुभएको छ, समय खर्च गर्नुभएको छ, लगाउनु भएको छ। अबका दिनमा हामी कोही पनि यदि शौचालय नबनाइकन नगर स्तरीय सेवा सुविधा लिन आउनुहुन्छ भने त्यो सेवा प्रदान गर्ने छैनौँ। नगरवासी हुनका निम्ति राज्यले तय गरेका नीतिहरू, नगरले तय गरेका नीतिहरू त अवलम्बन गरिदिनुपर्छ नि। नागरिकको पनि दायित्व हुन्छ, त्यो नागरिकको दायित्व निर्वाह गर्नुपर्छ। नागरिकले त्यो दायित्व निर्वाह गरिदियो भने राज्य सफल हुने त हो नि। कुनै पनि काम सरकार एक्लैको, माथि केन्द्रको सरकारले अथवा प्रदेश सरकारले अथवा स्थानीय सरकारले मात्रै गरेर त हुने होइन। मन्थलीमा ठुल्ठुला घरहरू बनाउँछौँ हामी, तर घरको अगाडि नाला पुरिएर बसेको छ। कैयौँ नालाहरू मैले दुई तीनचोटिसम्म सफा गर्न लगाएँ, फेरि भरिन्छ, एउटा बोतल छिर्छ, त्यति पनि सफा गर्दैनौँ हामी। के नगरको मेयरले अथवा नगरका पदाधिकारीले, नगरले मात्रै त्यो काम गरेर सम्भव हुन्छ? पिच बनाउन लागिरहेका छौँ, नागरिकहरू पानी हालिदिनुहुन्छ, अनि के नागरिकहरूको दायित्व हुँदैन? जनताको दायित्व हुँदैन? यी सबै चिजहरू हुनुपर्दथ्यो, हुनुपर्छ। सबैले मिलेर गऱ्यौँ भने निश्चित रूपमा पनि हामीले हाम्रा गाउँठाउँ अरू कसैले बनाउने होइन, हामीले नै बनाउने हो। हामी सबै मिलेर बनाउनका लागि अग्रसर भयौँ भने केही समयभित्रै मुलुक बन्छ, बन्छ। बनाउने हिम्मत गर्नुपर्छ, नीति हुनुपर्छ, कार्यक्रम हुनुपर्छ र सबैको सहभागिता हुनुपर्छ। त्यसो भयो भने स्वस्थ, सुन्दर, सफा नगर बनाउनका निमित्त हामी सफल हुनेछौँ। एकजना प्रतिनिधि, मैले आलोचना गर्न मिल्दैन, बहुत ठुलो कुरा गर्नुभयो, आफूले बोलिसकेपछि हिँड्नुभयो, यो कार्यक्रमको खर्च कति, यो सार्वजनिक गर्नुहोस् भनेर भन्नुभयो। यो कार्यक्रममा हामीले खाएको खाजा तामाकोशीले वहन गरेको छ, हामीले खाएको पानी रेड क्रसले तिरेको छ, नगरपालिकाले 50वटा प्रमाणपत्र बनाउन 20,000 रुपियाँ खर्च गरेको छ र 9वटा होर्डिङ बोर्ड हाम्रा नाकाहरूमा होर्डिङ बोर्ड राख्नका निम्ति 56,000 खर्च गरेको छ। यसका तयारीका सिलसिलामा कैयौँ चिजहरू खानेपानीले खर्च गर्नुभएको छ, कैयौँ सङ्घ संस्थाहरूले गर्नुभएको छ, नगरपालिकाले पनि लगानी गरेको छ। एउटा वडामा टोयलेट बनाउन नचाहेर जनतालाई घच्याउनका निमित्त मैले 500 बोरा सिमेन्ट दिनु पर्यो। अर्को वडामा खानेपानीले 388 बोरा सिमेन्ट दिनु पर्यो। बनाउँदै बनाउनुहुन्न, यस्तो समस्या पनि झेल्नु पर्यो। यी काम त्यति सजिलै भएका छैनन्। जनशक्ति विकास, जनशक्ति र चाहिँ पहाडी समाजबाट हामीले सामाजिक परिचालकहरू ल्याउनु पर्यो। ती बहिनीहरूले घर घर गएर चाहिँ उत्प्रेरणा जगाउनु भयो, नगरको मेयरको प्रतिनिधि भएर जनताका बीचमा पुग्नुभयो र बल्ल बल्ल त्यो अभियान सफल भयो। खानेपानीका सरसफाई दूत यहाँ बखतजी यहीँ हुनुहुन्छ, उहाँसँग हाम्रै जनप्रतिनिधिहरू पनि रिसाएर बस्नुभएको छ। रत्नजी यहीँ हुनुहुन्छ, रत्नजीसँग पनि रिसाएर बस्नुभएको छ। के हामीले हाम्रा निजी कामका लागि गरेको हो र? जनताकै कामका लागि हामीले काम गरेको हो नि। ती बहिनीहरूले पनि जनताका लागि गर्छन्। सबै सरकारी गैर सरकारी सङ्घ संस्थाहरूले हाम्रो नगर